भेरी गुड मर्निङ सबैजनालाई। आज डे 5 छोरोल्पा ट्रेकको। हामी 6 बजे अहिले बिहानको बेदिङबाट निस्किएका छौँ। टार्गेट सिमी गाउँसम्मको हो। अब डे 5 आज। अब यहाँबाट त्यही बोर्ड अनुसारले 1.5 घन्टा छ ओह्रालो। अब 1.5 घन्टा ट्याक्कै त नभनौँ, 2 घन्टासम्म पुगे लागि। त्यसपछि त्यहाँबाट फेरि खोलासम्म ओह्रालो हो। त्यहाँबाट क्याल्चेसम्म उकालो उकालो, बगर बगर। त्यसपछि त्यहाँबाट चुमुर्चे, चुमुर्चेबाट उत्तिस्से, उत्तिस्सेबाट सिमी गाउँसम्मको त्यहाँ 10-12 घन्टाको, 10देखि 12 घन्टाको एभरेजमा जान्छौँ होला। ल, बेदिङबाट हामी निस्क्यौँ। It is very beautiful place, you can see है ब्याकग्राउन्डमा। अनि यो साइडको भित्तामा चाहिँ 5 किलोमिटर उता चाहिँ चाइना हो। अनि हामी हिजो गएको दुधकुण्डको भित्ताबाट चाहिँ, पहाडबाट चाहिँ 3 किलोमिटर उता चाइना हो। अनि यो साइड चाहिँ नेपाल हो। ओके, अलिअलि अपडेट त्यस्तो लामो चाहिँ हुँदैन, किनकि आएकै बाटो हुन्छ, त्यस्तो साह्रो खिचिँदैन। अब यो अपडेटको लागि मात्रै हो। डे 5, 6 भनेर एकै दिनमा कम्प्लिट गरौँला। मा आलु खेती गरेको हेर्नुहोस्, यो लोकल साग हो यो चाहिँ। यो आलु पनि यही हो यहाँको तरकारी, आलु, साग, दाल। एन्ड बेदिङमा हामीले बसे मध्ये सिमी गाउँ पछिको सस्तो हो। थान्दिङमा नि अलिक महँगो छ, माथि नामा नि महँगो छ। एन्ड बेदिङ चाहिँ अलिकति सस्तो लाग्यो हामीलाई। अनि सागर र म चाहिँ निस्क्यौँ। अब अलिअलि तिघ्राहरू खाँदिएको छ, त्यो भएको कारणले हामी चाहिँ अगाडि निस्क्यौँ, उनीहरू पछाडि पछाडि छ। You can see the river है, and you can see the view also. हिजो 25 किलोमिटर हिँडेछौँ हामी ओभरअलमा। आज पनि लगभग त्यति त्यति नै हुन्छ, तर आज चाहिँ अलिक धेरै ओह्रालो हुन्छ। त्यही ओह्रालो नै गाह्रो हुन्छ, उकालो नै। तेर्सो चाहिँ थोरै प्राय मात्रै, थोरै थोरै मात्रै छ। आज नै ओभरअल 25 किलोमिटर जति हिँड्नुपर्छ। हामी ओभरअल 40देखि 45 घन्टा हिँड्यौँ। यो ट्रेकभरि हिँड्नुपर्ने रहेछ भने किलोमिटर त्यही हो, 80देखि 90 किलोमिटर चाहिँ पैदल हिँड्नुपर्ने रहेछ। You can see the छोरोल्पाबाट र दुधकुण्डबाट आएको खोला and Himal, and you can see next Himal over there. अब के हो, यस पछि उतापट्टि चाहिँ चाइना हो। फेरि हेर्न सक्नुहुनेछ घामले हिमाल टल्केको। हाम्रो ब्याड लक जस्तो लाग्यो आज घाम लागे अनुसारले। हिजो मौसम पानी परेर हुर्सुरे छोरोल्पा केही सेकेन्डको लागि चाहिँ हामीले हेर्न पायौँ। दुधकुण्ड पनि मौसम राम्रो नखुलेको कारणले हेर्न पाएनौँ। आज फेरि यस्तो मजाले घाम लागेर मौसम खुलेको छ। सो हाम्रो ब्याड लक हो यो चाहिँ। ठिकै छ, ठाउँमा आइपुग्यो, बाटो चिनियो, अब अरूलाई रिकमेन्ड गर्न सकिने भयो र ठाउँ तालमा पनि पुग्यो। पानी दृश्यहरू एक दुईवटा पनि खिच्न सकिएछ। त्यही हो, अब आज डे 5 हुँदा हुँदा कि डे 6 या डे 7, त्यो दुईवटा मध्येमा घर फर्किन सकिने रहेछ। हामी चाहिँ डे 6मै फर्किने भन्ने अठोटको साथ हिँडिरहेछौँ। हेरौँ के हुन्छ। आठजना मध्ये कसैको खुट्टातिर केही भएन भने आज सिमी गाउँ पुग्यो भने चाहिँ हामी भोलि घर पुग्छौँ, न त बिचो सिमी गाउँ नपुगिकन बिचमा पुग्यो भने पर्सि बिहानतिर पुग्छौँ होला। ओके, थोरै थोरै अपडेट गर्छु डे 5, 6। अब त्यति धेरै लामो नबनाउँ। एउटा प्राइमेरी स्कुल रहेछ, उनीहरूको भलिबल कोर्ट एन्ड यसरी टनेलमा यहाँ तरकारीहरू उब्जनी गरिन्छ लोकल टुरिज्मको लागि एन्ड विदेशीहरू पनि धेरै हुन्छ। पहिला यो ट्रेल चाहिँ एभरेस्ट बेस क्याम्प जानको लागि पनि, नाम्चे निस्किनको लागि पनि युज हुने ट्रेल रहेछ। आजको प्रायः भिडियो चाहिँ यस्तै यस्तै यताको सन्देशमूलक बेदिङभन्दा मुनतिरबाट। अब डे 5मा हामी बेदिङबाट उठेर हिँड्यौँ नि त, त्यही भएर यहाँ स्कुल छ एउटा। हामी अस्ति यताबाट जाँदाखेरि ठ्याक्कै स्कुलको पिटी टाइम भएको छ, लामा ड्रेसमै पिटी गराउँदै हुनुहुन्थ्यो सरहरूले। एन्ड यता आलु खेती, यो तोरीको साग हो कि लोकल साग अब भइहाल्यो, आलु खेती मजाले यही हो यहाँको। अनि यो लोकल सागहरू, यसबाट अचार पनि बन्छ, यो पातबाट अमिलो अचार बन्छ। अनि यसरी यहाँ के अरे टनेलमा खेती गरी त्यही हो। त्यही भएर अलिकति कस्टिङ महँगो हुन्छ। सामान बोकाएर ल्याउँदा नि पर केजीको हिसाबले हिसाब हुन्छ यहाँ। And this is the school of Beding है। छोरोल्पाको बाटोमा त्यो पहाडको सिनको मुनि स्कुल, यहाँ बसेर पढ्न पाउँदा विद्यार्थीहरूलाई के कस्तो रमाइलो हुन्छ होला। एन्ड स्कुलको नाम चाहिँ रोल्पालिङ साङ छोलिङ गोम्पा विद्यालय रहेछ। कम्युनिटीको लागि भनेर बनाएको स्कुल होला यो। एन्ड लामा पनि सँगसँगै पढाउने प्लस एजुकेसन शिक्षा पनि राम्रोसँग दिने भनेर दुइटै उद्देश्यले बनाएको होला। यस्तो चाहिन्छ पनि, कुनै पनि बच्चाहरूले शिक्षा बिना बस्नु नपरोस् भनेर नि नेपाल सरकारद्वारा त्यति व्यवस्थित गरिदिनु भएको होला। And they are very lucky है, त्यो पहाडको मुनि बसेर पढ्न पाउनु। तर यहाँ बस्दै गएपछि बानी त पर्ला, हामीलाई चाहिँ गाह्रो हुन्छ केही दिनको लागि चिसोले गर्दा। अहिले पनि हेर्न सक्नुहुन्छ स्यास्या भइसक्यो ओह्रालो ओर्लिँदा पनि। एन्ड अक्सिजन खाइदिने चाहिँ यो धुपीहरूले हो है, यो धुपीको बोटहरूले बढी। एन्ड लाली गुराँस, you can C फुल जङ्गल जस्तो छ यो धुपीको। यहाँ चाहिँ जङ्गलको बिचमा हिँडेको जस्तै छ। You can C all धुपी नै धुपी छ यहाँ। हामी हिँडेको 15-20 मिनटमा यो चेङमिका, यो लगभग चाइनिज नेम छ सबै यता, यो नजिक चाइनाको छेउ भएर होला। चेङमिका भन्ने ठाउँमा आइपुग्छु बेदिङबाट फर्किँदा चाहिँ। हेर्न सक्नुहुन्छ ओह्रालो बाटो छ। यही ओह्रालो हिँड्नलाई चाहिँ गाह्रो हुन्छ। अब हामीलाई पाइला उकालो हिँड्ने भने पनि पाइला कम सर्छ, तिघ्रा खातिन्छ, पिँडुला खातिन्छ। कति ठुलो, योभन्दा उतापट्टि चाइना हो है फेरि, तपाईँले यसरी चाहिँ बुझ्नुहोस्, 5 किलोमिटर उता बवाल ठाउँ छ अरे चाइनाको पिच रोड यताउता। हाम्रो यो साइडमा चाहिँ ट्रेकिङ रुट छ छोरोल्पाको। 20 मिनट भयो। अब करिब बोर्ड अनुसारले त 1.5 घन्टा हो, हामी 1.5 घन्टामा चाहिँ पुग्दैनौँ, 2देखि 2.5 घन्टा लाग्छ नै, किनकि ओह्रालो झनै बामे सरेको जस्तो उकालो बरु सास नपुगे पनि रोकिँदै उक्लिने चाहिँ सकिन्थ्यो भने ओह्रालो चाहिँ स्टेपमै सास पुग्छ, तिघ्राबाट र पिँडुलाबाट नै स्टेप चल्दैन। यो बामेसरी बच्चा हिँडेको जस्तो हुन्छ यो। कुद्यो भने फेरि फर्किहाल्यो भने त्यो के भन्छ त्यसलाई इङ्ग्लिसमा मलाई थाहा भएन, तिघ्रा फर्किने पिँडुला फर्किने भयो भने झनै गाह्रो हुन्छ, त्यो घुँडा खस्न सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर हतार गरेर भन्दा नि बिस्तारै फर्किँदा चाहिँ बिस्तारै, बरु एक दिन बढी लाग्न सक्छ। अनि मैले रिकमेन्ड गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो टुर 7 डेजको बनाउनुहोस्, बसमा आए पनि बाइकमा आए पनि जेमा आउनुहुन्छ छेद छेदसम्म 7 डेजको बनाउनु भयो भने चाहिँ रेस्ट पनि पुग्छ आरामले, सबै ठाउँ पनि तपाईँहरूले त्यो के हुनुहुन्छ भ्यू गरेर मनोरञ्जन लिन सक्नुहुन्छ है त। अहिले सानो छ, अब असार लाग्यो, अब नआउनुहोस् असारतिर, अब एकैचोटि दसैँको बिचतिर हुन्छ होला यहाँ ओपन, नत्र एकैचोटि फागुन चैतबाट मात्रै हुन्छ होला, किनकि यहाँ रिस्क हुन्छ बाटोभरि यस्तो त कति छ कति छ, पानी ठुलो बढेपछि भत्किने यताउता। त्यो यो पनि हेर्न सक्नुहुन्छ कस्तो छ, यो पानी ठुलो भएपछि पुरै बगाएर लाने छ। त्यही भएर टुर प्लान गर्दाखेरि चाहिँ प्रपर टाइममा गरेर मात्रै आउनुहोस्, बुझेर मात्रै आउनुहोस् है त। You can C बाढी कत्रो आउँछ यहाँ। यो अहिले हेर्दा सानो हो, पछि बर्खाको टाइममा बबालै भत्काएर लाने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ आफैले। एउटा चाहिँ मलाई चाहिँ अब जति यत्रो हिँडेको छ, हिजो 24 आवर्स हिँडे हो, तर सुत्ने बेला राति निन्द्रा नै परेन कि। 2 बजीसम्म निद्रा थिएन बिहान। त्यो भएर अब अहिले 6 बजी उठेर त हिँडिहालेँ। म सुतेको भनेको चाहिँ सेकेन्ड डेको थाङदेङमामा चाहिँ निदाएँ मस्तले। अब सिमी गाउँमा पनि त्यस्तो साह्रो निदाइएन, ना भिलेजमा निदाइएन, हिजो बेदिङमा निदाएन। 4 दिनको सुताइमा थाङदेङमामा चाहिँ मजाले सुतेँ, एकदम निन्द्रा पुग्यो। अरू बेला मलाई निन्द्रा परेन, हाई अल्टिट्युडले हो कि के हो अब त्यो चाहिँ। अब त्यही भएर त्यो अनुसारले प्रिपेयर भएर आउनुपर्छ है त। त्यो खोला पहिरोभन्दा, ए बाटो झन् खोलाभन्दा, पुलभन्दा म धेरै अगाडि एक्लै आइसकेँ, किनकि मेरो खुट्टामा चोट आएको कारणले, प्रब्लम भएको कारणले म अलि ढिला हिँड्छु। उनीहरू केटाहरू पछाडि पछाडि नै छन्, उनीहरू मभन्दा अगाडि गएपछि म एक्लै हिँड्छु। त्यही भएर म चाहिँ एक्लै जति सक्दो अगाडि अगाडि पुस गर्दैछु। उनीहरूले भेट्न त बिचमा भेटि नै हाल्छन् मलाई। त्यही भएर ट्रेक आउनु अघि 15-20 दिन अगाडिदेखि नै अलिकति उकालो ओह्रालोवाला, सिधा तेर्सो भन्दा नि उकालो ओह्रालोमा चाहिँ वार्मअप गर्नुभयो भने दिनको 1 घन्टा रेगुलर त्यस्तोमा हिँड्नुभयो भने 15-20 दिन अलिक सजिलो हुन्छ, सबै चिजहरू ब्यालेन्स भएर बस्छ। हामी चाहिँ एक्कासी बाइक गुडाइराखेँ, बसिरहेको ठाउँबाट जुरुक्क उठेर ट्रेक भनेर हिँडेको थियौँ। त्यही पनि अहिलेसम्म आजको एक दिन राम्रोसँग सिमी गाउँ पुग्न सक्यो भने कतै भोलि त ओह्रालो सिँढी नै सिँढी भएको तपाईँहरूलाई थाहा नै छ होला। अगाडिको भिडियोमा, डे वानको भिडियोमा चाहिँ सेट सेटबाट सिमी गाउँ रेलिङ समात्दै भने तल पुगिन्छ। एन्ड आज एन्डिङ गरिदिन्छु म भिडियो डे 5 मै। हामी डे 6मा पुग्छौँ, सुकुटे डे 6मा हामी पुग्छौँ नै। जति बेला भए पनि त्यो ओह्रालो उक्लेको छ, ओह्रालो त्यस्तो भ्यूहरू केही छैन। सिमी गाउँ पुगेपछि आजको भ्लग इन्ड गरेँ। डे 5 6 डेजमा हाम्रो कम्प्लिट भयो भनेर बुझिदिउँ होला। डे 5सम्मको चाहिँ आउँछ है त। पुल हल्लेको हेर्नुहोस्, डर मर्दैछ। डर लाग्दो छ है मलाई, लास्टै डर लागिसक्यो। लेफ्ट साइडमा कोल्टिन्छ। And this side is China है फेरि। ओके। आजको भिडियो प्रायः चाहिँ यस्तै सिन सिन खिच्दै जान्छु म, ब्याट्रीले धानेसम्म अगाडि गएर चार्ज त गर्छु। हिँडेको 1 घन्टा 15 मिनटमा म लगभग थाङदेङमा आइपुग्न लागेको छु। पानी ब्रेक लिएँ मैले चाहिँ, अलिकति हल्का उकालो थियो यहाँ र 3-4 घन्टा, 4 घन्टा, 3.5 घन्टा लगाएर गएको बाटो 1.5 घन्टामा ओह्रालो ओर्लियो। तर खुट्टाको पेनले गर्दाखेरि गाह्रो हो, न त अलिक सजिलै हुन्थ्यो। अब तिघ्राहरू काँदिन थालेको छन्। ओके, अब थाङदेङमा होटलमा पुगेपछि अपडेट गरौँ ल। म आइपुग्दा 1 घन्टा 40 मिनट भएछ, लगभग 2 घन्टा लाग्यो मलाई चाहिँ। केटाहरूलाई त त्यही हो, 1.5 घन्टामै, 1.25 घन्टादेखि 1.5 घन्टामै कम्प्लिट हिँड्न सक्नेलाई चाहिँ ओह्रालो, मेरो चाहिँ खुट्टामा प्रब्लम भएर। अनि म चाहिँ अहिले बाटोमा हिँडे अनुसारले सोलो ट्रेक गरिरहेको जस्तो भइरहेछ। अब 5जना केटाहरू अगाडि गइसके, 2जना पछाडि कता हो, अब आइपुग्नु लागिसक्यो होला उनीहरू नै। म चाहिँ बिचमा एक्लै आधी घन्टा जस्तो भइसक्यो म एक्लै हिँडिरह, लाइक अ सोलो ट्रेक होइन, एक्लै हिँडेर सोलो ट्रेक भन्दै भिडियो बनाएको भए नि हुन्थ्यो। ओके, अब चाहिँ लगभग आइपुग्नु लाग्यो थाङदाङमाको होटल। हामीले अस्ति नै अलिअलि लुगाहरू त्यहीँ राखेर नाइट स्टे गरेको ठाउँ हो डे 2को। अब त्यहाँ पुगेपछि ब्रेकफास्टहरू गरेर एकछिन रेस्ट गरेर हामी सिमी गाउँतिर प्रस्थान गर्छौँ। अहिले होटल पुगेपछि फेरि एउटा छोटो भिडियो बनाएर अनि त्यसपछि हिँड्ने बेला बनाउँछु। 1 घन्टा 50 मिनटमा फाइनली हामी बेदिङबाट के अरे, यो ठाउँको नाम त सधैँ बिर्सिन्छ यार। थाङमाङदिङ हो कि के छ? ए, थाङदिङमा आइपुगेका छौँ है। अब यहाँबाट कहाँ कहाँ, अब ऊ त्यो डाँडातिर ऊ त्यहाँ। फाइनल्ली हामी 8:30 बजे थाङदिङमाबाट निस्क्यौँ दोदाङको लागि। दोदाङमा गएर खाना खाने प्लान छ। अब कति टाइम लाग्छ थाहा छैन। अब तल गएर एउटा पुल छ, पुल क्रस गरेर अब सबभन्दा अप्ठ्यारो बाटो सिमी गाउँको टार्गेट हो। अलिक गाह्रै छ, हेरौँ के हुन्छ अब। ल, 8:30 बजे निस्क्यौँ है। यस्तो ठाडै सिँढी छ, पाइला हेर्नुहोस् ओह्रालोमा एक एक स्टेप मात्रै खुट्टा उहाँको घुँडा गएको छ, मेरो यहाँको यो एङ्कल गएको छ। बाटो 15 मिनट 20 मिनटको भए पनि हामीलाई 1 घन्टा लाग्छ। होटलबाट हिँडेको 17 मिनट भयो। खोलाको आवाज सुनिन त नजिकै सुनिन्छ। अनि अब खोलाको फेद पुल क्रस गरेर पारिपट्टिको बाटोबाट जान्छौँ। अब ओह्रालो लास्टै गाह्रो, बरु उकालो बिस्तारै भए पनि उक्लिन्छौँ। ओह्रालोलाई चाहिँ हामीलाई लास्टै प्रेसर हुन्छ खुट्टामा। करिब 24 मिनट भनौँ, तल पुग्दा आधी घन्टा थाङदिङमा होटलबाट हिँडेको। हिजो हामीलाई यही उकालो 1.5-2 घन्टा लागेको थियो होला, अहिले चाहिँ आधी घन्टामा ओर्लिन सफल भयौँ हामी ओह्रालो। अब त्यसपछि चाहिँ उकालो उकालो छ, धुमधाममा गएर खाना खाइन्छ। ओके, सी यु तल पुलमा गएपछि है त। मासतिर खानाहरू महँगो हुनुको कारणले यसरी बोकाएर लानुपर्ने हुन्छ चौरीलाई। गाडीको सुविधामा बोकेर लान महँगो पर्छ यसरी। दाइ, यो कहाँ पुऱ्याउने? हजुर, ना? ल, हामी बसेको ठाउँ ना भिलेज पुऱ्याउने रे। अनि महँगो भयो भनेर मात्रै भन क्या, यहाँको दुःख अब बोकेर लानु पर्यो। अझ यसरी जाँदा अझै अलिकति सस्तो पर्ला। त्यही भएर यो जति पनि अल्टिट्युड बाटो गाडी नपुगेको ठाउँमा महँगो भनेर कहिले पनि गुनासो नगरिदिनु, किनकि त्यो पर्छ नै, किनकि दुःख छ यहाँ। हामीलाई यसरी हिँड्न त यस्तो गाह्रो छ, उनीहरूलाई त त्यो यस्तो सामान लगेर बस्नु व्यवस्थित त्यस्तो तातो बनाएर त्यो अल्टिट्युडमा 4200 मिटरमा खाना तातो जे छ राम्रैको लागि छ नि त। त्यही भएर अलिकति महँगो हुन्छ, तर महँगो भयो भनेर नभनिदिनु होला, दुःख छ। अब उकालो ओह्रालो उकालो ओह्रालो छ, दुङदाङसँग गएर खाना खाइन्छ। फेरि सिमी गाउँको टार्गेट हो, पानी नपर्दै राम्रो हुन्थ्यो। हिजो पानीले कठ्याङ्ग्रेर गाह्रो भएको छ। अब बिच बिचमा मात्रै खिच्छु है त। Okay, thank you, Chorolpa, Dudhkunda. It was a great time, है। Okay. खोलाबाट हिँडेको करिब 10 मिनटमा हामी धेरै हाइटमा आइसकेका छौँ। उकालो हेर्नु, पसिना, उकालो ओह्रालो उकालो ओह्रालो छ। अनि बाटो यहाँ खच्चर हिँड्ने सबभन्दा बिग्रेको ट्रेलै यही हो छोरोल्पाको। यस्तो छ, हिलो नै हिलो, चिप्लो बाटो छ यहाँ चाहिँ। छोरोल्पा ट्रेक मध्येमा खोलाको बगर र यो चिप्लो बाटो भनेको चाहिँ यहीँ नै हो, सबभन्दा बिग्रेको बाटो भनेको चाहिँ। थाङदिङमाबाट हिँडेको 45 मिनट भयो, तल खोलाबाट हिँडेको 16 मिनट भयो। धेरै माथि उक्लिसकेका छौँ हामी। बाटो सबभन्दा अप्ठ्यारो भनेको नै यहीँको हो, थाङदिङमा टु क्याल्चेसम्मको। We are on the fifth day, पाँचौँ दिनमा छौँ। पाँचौँ दिनको फर्किने ट्रायल हो यो चाहिँ। यस्तो ढुङ्गै ढुङ्गा, हिलो खच्चडले यताबाट आएको म, जङ्गलको बाटो।
गाह्रो छ, अलिकति विचार गरेर हिँड्नुपर्छ, त्यही भएर यस्तोमा चाहिँ। ल बाटो हेर्नुहोस् कस्तो अप्ठ्यारो हिलो छ, चिप्लिने सम्भावना बढी हुन्छ यस्तोमा। You can see बाटो, त्यो अप्ठ्यारो बाटो छिटो लिएर आयो, चिप्लियो एक दुई ठाउँमा। म जुत्ताको यस्तो चाहिँ देखाउँछु तपाईँलाई, जुत्ताको कस्तो हालत छ भनेर। जुत्ताको हालत यस्तोमा जुगा लाग्ने पनि सम्भावना धेरै हुन्छ। एकजना दाइ खाना बनाउँदै हुनुहुन्छ। दाइ, के को लागि खाना यो?
यो बत्तीको लाइन तान्न।
ए, यहीँ बनाएर ढ्यामढुम खाने हो?
हजुर।
आज कहाँ तानिरहेछ? ए, कताबाट जाने, यता कि यताबाट?
यतैबाट आउनु हजुर।
यताबाट सजिलो है।
हजुर।
अब त्यो दोङदाङ होटेल पुग्न कति टाइम लाग्ला?
अब धेरै होइन, झन्डै तपाईँहरूलाई त लाग्छ होला, 1 घन्टा जस्तै लाग्छ होला।
अब
1 घन्टा पनि त्यति लाग्दैन होला भन्दा नि।
अब तल बगर, अनि त्यसपछि अलिकति अगाडि गएपछि हो कि उकालो उक्लिनु पर्यो फेरि?
हजुर। उकालो त्यसो चढ्नु पर्दैन।
अब आएको बगरमै हो र होटेल?
हजुर, अहिले आएको बगरभन्दा उता।
ए, उतापट्टि चाहिँ।
हजुर।
ल हस् दाइ, ल।
हस्, हुन्छ, हस्।
यहाँ अहिले चाहिँ अस्ति नैको त्यो बाढीले बत्ती, अस्ति नै परेको बाढी प्लस पहिरोहरूले बत्ती पुरै छैन, सबै सोलरबाट मात्रै काम भइरहेछ। त्यही हामी बस्ने सिमी गाउँ, फर्स्ट डेमा बसेको सिमी गाउँसम्म मात्रै बत्ती छ, अनि अरू सबै बगाएर भत्काइदिएको छ। अनि लाइन तानिरहेछ अहिले माथिदेखि नै, ना भिलेजदेखि नै तानेर। आज चाहिँ यता बिचमा तान्ने कार्यक्रम रहेछ, त्यही भएर बिचमा बसेर दाइले खाना बनाउँदै हुनुहुन्छ। अनि त्यहीँ खाने, त्यही हो दुःख बत्ती तान्नलाई। भोको पेट पापी पेटलाई पाल्नको लागि गर्नु परेको है त। अब म एकछिन तल गएपछि मात्रै खिच्छु है त। 1 घन्टा भयो थाङदिमाबाट हिँडेको, खोलाबाट आधी घन्टा। यो अप्ठ्यारो हिलो बाटो जङ्गलको बिचमा हेर्न सक्नुहुनेछ। हिँड्दाखेरि लास्टै थाकी मुद्रामा छु। मान्छेहरू बिचमा बत्ती तान्ने मान्छे भएको कारणले डर चाहिँ छैन, म एक्लै छु, अरू अगाडि गइसकेका छन्। ओके, पसिना हेर्न सक्नुहुनेछ। थाङदिमा पछि खोला आयो, खोलाबाट पुल क्रस गरेपछि को आधी घन्टाको बाटो चाहिँ अति नै दयनीय नै छ। यहाँ हेर्न सक्नुहुनेछ मेरो जुत्ताको ताल, यहाँ हेर्न सक्नुहुनेछ यस्तो भएको छ। यताबाट बाटो त रहेछ, यो पहिरो र बाढीले गर्दाखेरि खोलाको किनारे किनारे पुलसम्मको त थियो होला, पहिरो र पहिरोहरूले बिगारेर चाहिँ आधी घन्टाको कठोर हिलोको बाटोपछि अब तेर्सो आउँछ, त्यसपछि खोलाको बगर आउँछ। ओके, यहाँको गौरीशङ्कर संरक्षण समितिले बुझ्नुभएको छ होला यो बाटो। उहाँहरूको टिम पनि अस्ति आउनु भएको थियो, हामी मासतिर जाँदाखेरि तलतिर फर्किँदै गर्नुभएको थियो। अब यो चाँडोभन्दा चाँडो यो बाटो, यो लाम्बे बाटोलाई चाहिँ अलिकति सुधार गरेर राम्रो बनाइदिनुहुन्छ भन्ने आशा गर्दछौँ है, किनकि लास्टै कठोर भयो मलाई। बाटो जम्मा 10 मिनटको बाटो जस्तो छ, तर आधी घन्टा नै लाग्यो। यहाँ जुत्ताको ताल देखिहाल्नुभयो, लुगाको ताल फेरि एकचोटि हेर्नु है त। 1.5 घन्टामा हामी खोलाको बगर आयौँ। अब दोङदाङमा खाना खाने भनेको थियो, त्यो क्यान्सल भयो। अब क्याल्चेमा गएर खाने कुरो भएको छ। अर्को 1.5देखि 2 घन्टा हिँड्नुपर्छ होला क्याल्चे पुग्दा। सोचेको भन्दा राम्रो हिँडाइ भयो आज, चाँडै हिँड्नेछ। यहाँ हेर्नुहोस् पहिरो, you can see the पहिरो है। पानी परेको बेला चाहिँ यो बाटो नहिँड्दा राम्रो, किनकि माथिबाट ढुङ्गाहरू खस्न सक्छ। पानी परेपछि रनक्क घाम लागेको बेला पनि नहिँड्दा राम्रो, किनकि ढुङ्गाहरू खसिरहेको छ। यहाँ टोलीहरू यहाँ सँगै भेटेको छु, मलाई पर्खेर बसेको रहेछ। सल्लाह गरेर हामी क्याल्चे नै पुग्ने कुरो भयो। अब अहिले दोङदाङमा खिचौँला है त। सोचेको भन्दा अलिक चाँडै नै हुने भयो दोङदाङ चाहिँ। हामीले खाना खाने भनेको 2 घन्टामै आइपुग्यौँ, 3.5 घन्टाको इस्टिमेट गरेको थिएँ खाना खाँदा ठिक हुन्छ भनेर। तर डे टूमा सिमी गाउँबाट निस्केको ठाउँ क्याल्चे भन्ने ठाउँमा गएर खाना खान्छौँ, अनि त्यसपछि फेरि ओह्रालो ओर्लिन्छौँ। त्यहाँबाट सुरुच्छे समथिङ सुरुच्छे, फेरि नाम धेरै बिर्सिने कन्फ्युजन हो नि, अनि उत्तिस्से अनि सिमी गाउँ है त। अब यो हेर्नुहोस् भिड, पहिरो बाढीले एक साइडबाट होइन, माथिबाट पहिरो नै गएको छ। खोलाको बगरै बगर हिँड्नुपर्छ अब एकछिन केही समय चाहिँ। अस्तिको भिडियोमा चाहिँ छ कि छैन मैले याद गरेको छैन।
अब खोलाको बगरै बगर हिँड्ने हो। खोला त्यहाँ छ, छोरल्पा र दुधकुण्डबाट आएको है। ट्रेक भनेको चाहिँ मैले भनेको जस्तै अगाडिबाट प्रि प्लान गरेर हिँड्ने भने चाहिँ सजिलो हुन्छ। हावा पाराले हिँड्यो भने चाहिँ दुःख पाइन्छ, किनकि हामीसँगै गएको अर्को 4 जना प्लस 3 जनाको ग्रुप हामी दुधकुण्ड पुग्दा उनीहरू वहाँ पुगेका थिए, तर उनीहरू छोरल्पा आउने सर्टकट बाटोमा हराएर पछि नाभिले चाहिँ फर्केर छोरल्पा जान सकेनौँ। त्यही हो, त्यही प्रि प्लान हुनुपर्छ। You can see, okay. प्राय ठाउँमा पहिरो गएको छ, त्यही भएर पानी पर्ने सिजनमा नआउँदै राम्रो। यहाँ ठुलो पहिरो गएको छ। पानी परे बेला र चर्को घाम लागेको बेला यो बाटो नहिँडिदिनु होला। यो चाहिँ कहाँनिर पर्छ भने दोङदोङबाट थाङदिङ जाने बाटोमा हो, किनकि पहिरो झर्न सक्ने सम्भावना हुन्छ पानी पर्दा र घाम चर्को लाग्दाखेरि। मैले भनेको जस्तै माथिबाट फर्किँदा चाहिँ यस्तै यस्तै भ्यूवाला भिडियो चाहिँ आउँछ, नभए किनकि जाँदाखेरि सबै क्याप्चर भइसकेको छ। दोङदाङ आइपुगेको छ। अब यहाँबाट चाहिँ मासतिर छोरल्पा जाँदाखेरि बेदिङ पुग्न 6 घन्टा देखाएको छ यहाँको मान्छेलाई, हामीलाई त 8 घन्टा जति लाग्छ। हामी बेदिङबाट यहाँसम्म आइपुग्दा चाहिँ 5 घन्टामा आइपुगेका छौँ। साथीहरू अगाडि बढिसकेका छन्, अगाडि बढिसकेका छन्, म एक्लै छु। अब क्याल्चेमा गएर खाना खाने भन्ने कुरो छ। 6 बजी हिँडेको, यहाँ 11 बज्यो। अब क्याल्चे पुग्न केही नभए 1-1.5 घन्टा 2 घन्टा कति छ थाहा छैन, उकालो छ जस्तो लाग्छ मलाई क्याल्चे पुग्न चाहिँ। त्यहाँ खाना खाएर सिमी गाउँतर्फ झर्छौँ। अब 5 घन्टा हिँड्यौँ भनेपछि अर्को 5-6 घन्टा अझै हिँड्नुपर्छ आजलाई, डे फिफ्थको वासस्थानलाई। Okay, in the middle of the jungle है। दोङदाङबाट ठाडो उकालो छ क्याल्चेसम्मको। उताबाट आउँदा चाहिँ 1.5 किलोमिटर 30 मिनट्स भनेर हो क्याल्चेबाट दोङदाङ चाहिँ बोर्ड अनुसारले ओह्रालो ओह्रालो हुन्छ भने म अहिले खोलाभन्दा धेरै माथि नै आइसकेको छु। दोङदाङबाट क्याल्चे जानेमा म सिँढी नै सिँढी ठाडो भर्याङ बिचको जङ्गलमा छु एक्लै। You can C यस्तै ठाडो ठाडो तलदेखि नै यस्तै सिँढी भएको भर्याङै भर्याङ छ। Okay, let's go. यो एउटा चाहिँ उक्लिँदाखेरिको नि खिचौँ न त है त। 1, 2, 3, 4, 5, 6, 7, 10. You can see the beautiful place है यहाँ डाँडामा। हामी जाँदाखेरि पनि खिचेको थियौँ यो ठाउँमा। ब्युटिफुल झर्ना छ, बर्खामा अलिक ठुलो देखेला। अब ओह्रालो छ जस्तै छ, ओह्रालो बाटो आए जस्तै छ है। ह्याप्पी, you can C पसिना है। ओह्रालो आएको छ, फेरि उतातिर पुगेपछि उकालै होला। क्याल्चेसम्म पुगेर क्याल्चेमा खाना खाएर सुर्मुचे हुँदै उत्तिसे हुँदै सिमी गाउँ पुग्नेछौँ आज बस्नलाई। अनि भोलि बिहान घर प्रस्थान। 6 डेजमा हामी पुग्ने भयौँ, यसरी बुझ्नु पऱ्यो। 5 नाइट 6 डेज भयो। सी है पसिना, मेहनतको पसिना भन्दा नि हिँड्दा हिँड्ने मेहनत भयो। घुम्न आएको, ट्रेकिङ आएको, मेहनतको पसिना हो यो चाहिँ। काम गरेर होइन, आफ्नो ज्यानलाई आफै दुःख दिन आएको पसिना हो। You can C दोङदाङबाट यो ठाडो ठाडो उकालो हुँदै यहाँबाट आएछ, अब तेर्सो बाटो छ जस्तै छ। You can see the view है। डेली यसरी यो अहिले दोङदाङबाट क्याल्चे हिँड्ने यति उकालो यो सिँढी डेली हिँड्ने हिँड्ने डाइट ठिक्कको मिलाउने हो भने ज्यान घट्न मोटो मान्छेलाई टाइम लाग्दैन। फर इक्जाम्पल मी है। You can see the view है। यतिखेर भिडियो फास्ट गरेर हेर्दै हुनुहुन्छ कोही भने it's day 5 of Tsho Rolpa trek है। डे 1मा हामीले सुकुटेबाट सुरु गऱ्यौँ। सुकुटे टु सिमी गाउँ बाइक छेद छेदमा बाइक राखेर सिमी गाउँसम्म ट्रेक गऱ्यौँ। डे 2मा हामीले सिमी गाउँबाट थाङदाङमा गएर बस्यौँ भने डे 3मा थाङदाङमाबाट हामी ना भिलेज गएर बस्यौँ भने डे 4मा ना भिलेजबाट दुधकुण्ड हुँदै छोरोल्पा हुँदै आएर ना बेदिङ आएर बस्यौँ। आज डे 5 हो। बेदिङबाट हामी सिमी गाउँ जाँदैछौँ र अहिले चाहिँ क्याल्चे भन्ने ठाउँमा लन्च गरेर हामी सिमी गाउँतिर फर्किन्छौँ। अब क्याल्चे आइपुग्नु लागिसक्यो। अब त्यसपछि म क्याल्चे पुगेपछि तपाईँहरूलाई अपडेट गर्छु है त। फाइनली दोङदाङबाट आधी घन्टामा जाँदा आधी घन्टा, आउँदा आधी घन्टा इक्वल्ली उकालो र ओह्रालो छ। क्याल्चे आइपुगेको छ। धुवा निस्किरहेको छ त्यहाँ, केटाहरू अगाडि आएर खाना भनिसकेको होला। Okay, finally Kyalche is here है। क्याल्चे फाइनली क्याल्चे आइपुगेको छ है। You can see the view. जडीबुटी खाएर हुर्केका खसीहरू, अब च्याङ्रा भन्ने कि खसी भन्ने। पाँच पोखरी जाँदा चाहिँ हामीले एउटा टुप्पी डाँडामा बसेर खाएका थियौँ। You can see the view of Kyalche. Day 2मा खाना खाएको ठाउँ, डे 5मा खाना खान क्याल्चे लज गौरीशङ्कर 9मा आइपुगेका छौँ फेरि है त। बेदिङबाट हिँडेको 5.5 घन्टामा, 5.5 घन्टामा आइपुगेको छौँ। मलाई चाहिँ त्यति लाग्यो, अरूलाई त त्यति लाग्यो होइन। 5.5 घन्टामा बेदिङदेखि यहाँसम्मको यात्रा सफल भयो। अब यहाँबाट हामी खाना खाएर अब त्यहाँ बोर्डमा छ 4 किलोमिटर, 1.5 आवर्स छ सुमुर्चे, त्यसपछि उत्तिस्से अनि सिमी गाउँ। ओके, कहाँ पुऱ्याउनु यो दाजु? बेदिङबाट त्यही विद्युतकै होइन त यो? बाउला खोला पानी छैन। क्याल्चेबाट खाना खाएर 20 मिनट भयो हिँडेको, बिच जङ्गलमा छौँ। यसरी विद्युत प्राधिकरणको लाइनहरू तान्नको लागि तारहरू ल्याउँदैछन् चौरीमा। यही हो यहाँको ढुवानी सर्भिस भनेको नै। अब गाडीहरू चल्दैन, जे ल्याउनु पऱ्यो नि यसरी कि बोकेर कि त्यो। ओके, हामी क्याल्चेबाट हिँडेको 1 घन्टामा यो एउटा झोलुङ्गे पुल क्रस गर्ने ठाउँमा आइपुगेका छौँ। You can see the झरना है। यही चिजहरू अवलोकन गर्न आउने हो। 1 घन्टा भनौँ न, पानी सानी पऱ्यो, रेनकोट ओढेर हिँडिएको छ। मा यो तलको एउटा पुल आइपुगेको छ। अब उकालो छ उता पारिपट्टि, केताङ खोला रहेछ यो चाहिँ। झोलुङ्गे पुलमा क्रस गर्दै। ओ my God, अझै बाँकी छ, 2 घन्टा 3 घन्टा हिँड्नुपर्छ जहाँसम्म लाग्छ यही हिँडाइले त। के भन्छ, ठाउँको नामै बिर्सिन्छु हिँड्दा हिँड्दै, दिमागमा आउँदैन। अब पुग्नुपर्ने चाहिँ सिमी गाउँ हो। ओके, त्यही हो। You can see the झरना है। ठ्याक्कै त्यहाँ माथि बोर्डमा लेखेको अनुसारले के अरे हामी त्यो भाषा ठाउँ फेरि बिर्सिन्छ, त्यो अक्सिजन कम भएर हो कि के हो? त्यो ख्याल्चेबाट सुमुर्चे 1.5 घन्टा भनेको थियो, ठ्याक्कै 1.5 घन्टै लाग्यो। ठ्याक्कै 1 मिनट यताउता छैन। हामी नहिँड्नेलाई हो, हिँड्नेलाई त आधी घन्टाको बाटो रहेछ। हाम्रो केटाहरू ताल पऱ्यो नि सिमी गाउँ पुगिसक्यो होला चारजना। हामी चारजना चाहिँ बिस्तारै सुमुर्चे आइपुगेका छौँ। अस्ति नै फर्स्ट एउटा होटल पानी थापेर खाएको ठाउँ हो। ओके, एक एकछिनमा देखाउँछु। यही भर्याङमा बसेर हामीले फोटो खिचेको थियो, ग्रुप फोटो। उत्तिसे अब तलतिर ओर्लिनलाई 45 मिनट्स, 2 किलोमिटर छ। Okay, you can see it, Sumurtse. सुमुर्चेबाट उत्तिसेतर्फ लाग्छौँ, 2 किलोमिटर छ रहेछ, 45 मिनट्स देखाएको छ। हेरौँ अब 2:15मा यहीँबाट हामी नबसिकन जान लागेको छौँ सुमुर्चेबाट। अब उत्तिसेमा कति टाइम लाग्छ, 45 मिनट्स देखाएको छ। अनि उत्तिसेबाट चाहिँ सिमी गाउँ। परिरहेछ, रेनकोट ओढ्दैन, अलिअलि भिजेको छ। अब अलिअलि भिजोस् भनेर हो। अब पानी परे पनि अब तल प्रतीक्षालय छ अरे, त्यहाँसम्म जाने भन्ने कुरो छ। बिहानदेखि हिँडेको 9 घन्टा भयो। हिँड्ने मान्छेलाई 10 घन्टा भनेको जस्तो लागेको थियो त्यो होटलको दाइले सिमी गाउँ पुग्न। हामीलाई अझै 2 घन्टा, 2.5 घन्टा, 3 घन्टै लाग्न सक्छ अझै। स्टिल वकिङ है। आज सिमी गाउँ गएपछि भोलि 1.5-2 घन्टा हिँडेपछि तल छेकछेक गरेपछि त बाइकमा आउँछ। अन्त तल प्रतीक्षालय छ अलि मुनि, त्यहाँ गएर एकछिन रेस्ट गरेर अनि मात्रै जाने सिमी गाउँतर्फ। सुमुर्चेबाट उत्तिसे आइपुग्यो ठ्याक्कै 1 घन्टा। अब उत्तिसे हो कि होइन, उत्तिसे त उत्तिसे बोर्ड देखाएको छैन। रेस्ट गर्ने ठाउँमा सुमुर्चेबाट प्रेमले 15 मिनटमा तल के अरे प्रतीक्षालय छ भन्दा भन्दा 1 घन्टा ट्याक्कै हिँडेपछि प्रतीक्षालय आयो। त लालाजीको भिडियो जस्तै भएको, हिँड्दा नि 15 मिनट, बिचमा पनि 15 मिनट, पुग्न लाग्दा पनि 15 मिनट, सेम त्यही भयो ल। बाख्रा, त्यसको बच्चा रहेछ हो। पानी यिनीहरूलाई यस्तै हो, यस्तो पानीमा नि रुझेर बस्न सक्ने क्षमता भएको हुन्छ। मुभ भएको छैन, पानी परिरहेछ। पानी परे भएर हिँड्नु पाएको छैन। अब 1.5-2 घन्टा यहाँबाट लाग्छ सिमी गाउँ पुग्नलाई। डे 5 बेरिङ टु सिमी गाउँ, 12 घन्टा जति नै हुने भयो अब लगभग। 3:45मा हामी उत्तिसेबाट अब पानी पर्दा नि रेनकोट ओढेर निस्क्यौँ। अरू केटाहरू होटल सिमी गाउँ पुगिसके। अब हामीलाई 2 घन्टा, 2.5 घन्टा लाग्छ कि भन्ने आश छ। अब कति हुन्छ ल। ओके है त, सी यू. अब बाटोमा पानी सानी पर्छ, त्यति साह्रो निकालिदिँदैन होला। सिमी गाउँ हो, त्यो डाँडाको एउटा प्रतीक्षालय छ त्यहाँ। 20 मिनट उत्तिसेबाट हिँडेको 15 मिनटमा हामी यो यतापट्टि पारिपट्टि गाउँ जाने र छोरल्पा जाने बाटो छुट्टिने पुलमा आइपुग्यौँ। अब यहाँबाट 45 मिनट्स देखाएर ठाडै उकालो छ एउटा, अनि त्यसपछि सक्यो। टाइम 15 मिनटमा उत्तिसेबाट पुलमा आयो। त्यहाँ बोर्ड अनुसारले सिमी गाउँ 45 मिनट्स भनेको छ। अब 45 मिनट्स एउटा ठाडो उकालो छ। अब त्यो उकालो कट्न पाइसकेपछि सिमी गाउँ आउँछ। ओके, जुगा उत्तिसेबाट माथि उकालो उक्लिँदा अब जिउभरि कहाँ कहाँ छ हेरेको छैन, यो चाहिँ हातमै आएको भएर देखियो। आधी घन्टाको ठाडो उकालो तल त्यो पुल डोङडोङबाट थाङदेङमा जाने ठाडो उकालो पछिको यो नै होला खतरा उकालो। हामी कतै रेस्ट नगरिकन आधी घन्टामा उत्तिसेबाट सिमी गाउँ जानेतर्फको उकालो सकायौँ। अब थोरै बाँकी छ, धेरै बाँकी छैन सिमी गाउँ आउन। You can see पसिना है, त्यो अनुसारले थाहा हुन्छ। भित्रको लुगा सबै सबै भिजिसक्यो। अहिले पानी चाहिँ रोकिएको छ। एन्ड डे 5 अब चाँडै इन्ड हुन्छ सिमी गाउँमा। डे 6 बन्दैन, डे 6 घर जाने हो, म बनाउँदिनँ। अब डे 5मा 6 दिन चाहिँ लाग्छ भनेर बुझ्नु पऱ्यो। तपाईँहरू आउँदा 7 डेज लिएर आउनुभयो भने आरामले आउनु पाउनुहुन्छ है त। फाइनली 50 मिनटमा हामी यो डाँडामा आइपुग्यो। अब सिमी गाउँ हुस्सुले छेकेको चाहिँ यहीँ हो। अब चाहिँ तुफान कुद्दै गयो नि हुने, तर खुट्टाले हुँदैन। अब एकछिनमा यहाँ रेस्ट गरेर चौतारीमा हामी चारजना छौँ, चारजना चाहिँ उहाँ गएर भाले साले काटेर, ए देख्यो देख्यो, उतै छ सिमी गाउँ, उतै हो हाम्रो होटल। ऊ त ठुलो रातो देखिँदैन होला ठुलो। अब चाहिँ ओह्रालो त्यसको सिधा हो। अब चाहिँ
त्यसलाई यहीँ बोलाउनु न।
प्रतीक्षालयमा पानी खाएर हामी बस्ने हो। त्यो रातो स्टुपा जस्तो साइडको होटल हो। ओह्रालो हेर्न सक्नुहुनेछ। गाह्रो भएको छ। डे टूमा हामी जब हिँड्न सुरु गऱ्यौँ, डे वानमा हिँड्न सुरु गऱ्यौँ, ओह्रालो आइँदै नै हुन्थ्यो जस्तो हुन्थ्यो भने अहिले ओह्रालो आउँदा त्यही गाह्रो भएको छ। ए, कस्तो अचम्म क्या, जाँदा ओह्रालो आइँदै हुन्थ्यो, फर्किँदा उकालो आइँदै हुन्थ्यो भन्ने हुन्छ। यस्तै छ यो ट्रेकको मजा। अब हामी लगभग 15-20 मिनटमा पुग्छौँ। त्यसपछि फाइनल त्यहाँ गएर डे 5 इन्ड गरेर डे 6 आउँदैन मैले भने, अब हेरौँ के हुन्छ, आउँदैन नभने डे 5 इन्डिङ गर्छु। अनि के अरे फाइनल्ली सिमी गाउँ हामी बस्ने होटल आइपुगेका छौँ। एक्ज्याक्टली टुडे चाहिँ बिहान 6 बजे हिँडेको, 5 बज्यो, 11 घन्टा, 11 घन्टामा आइपुग्यो। ल फाइनल्ली आइपुग्यो सिमी गाउँ डे 5मा।
नमस्ते।
नमस्ते। ल मितिनी होटलका दाइको यहीँ हो।
मितिनी होटल, welcome.
ल अब यहाँ नुहाइधुवाइ गरेर आज
This is first time, this is no last.
No last.
This is no last.
अब यसमा अरूलाई रिकमेन्ड गर्न सकिन्छ। अब अरूलाई अब सिमी गाउँमा अब फर्स्ट डे त चान्सै छैन यहीँ बस्ने मितिनी होटल।
होटल सिमी गाउँ।
ओके,
नम्बर पनि भन्नुहोस्।
म कार्डै हालिदिन्छु अहिले। ल केटाहरू भाले रेडी गर्दैछन्। ओके सिमी गाउँ केटाहरू भाले रेडी गर्दैछन्। भालेको सुप खाएर सुत्नुपर्छ। भोलि बिहान आरामले उठेर तल 2 घन्टा जति हिँडेर जानुपर्छ। ओके यही हो। अब डे 5 ends here. Day 1 Sukuti Simi गाउँ, सिमी गाउँको थाङमा समथिङ के हो बिर्स्यो। त्यहाँबाट ना भिलेज, ना भिलेज टु छोरोल्पा, अनि छोरोल्पा टु बेदिङ आएर बस्यो, बेदिङ टु सिमी गाउँ डे 5। अब केही आइटिनेरीहरू चाहिन्छ भने म खबर गर्नु। डे 6 नआउन सक्छ, आए पनि यसमै एडिङ भएर आउँछ भिडियो चाहिँ। अब see you in the next trip, अब कताको हुन्छ। For now bye bye and good, have a safe life है त सबैजनालाई। डे 5 इन्समा जुगाले सर्वस्व, you can see in the socks also है, पुरै जुगाको जुत्ताभित्र थियो। हेर्ने जुत्ताको हालत हेर्नुहोस् यहाँ, यो एउटा त अझै जिउँदै रहेछ। ए you can see the blood यहाँ कसरी फ्लो भइरहेछ। डे 6 बिहान 8 बजे उठेर 8:30 बजे हामी सिमी गाउँबाट तल 1.5 घन्टामा ओर्ल्यौँ। यो ठाडो 3 घन्टा लगाएर गएको। यो वज्रपानी यहाँ छ। डे 6 यही हो, डे 5मै हालिदिन्छु। अब हामी लगभग छेद छेद आइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। अब यही हो, धेरै आउँदैन। छेद छेदबाट हामी त्यसपछि सिधै घर जाने हो। डे 6 त्यहीँबाट एन्डिङ हुन्छ, त्यही भएर 6 डेजको टुर हो है त। खिचिनँ किनकि खुट्टामा पेन थियो। एन्ड त्यही हो, डे 6मा चाहिँ हामी आरामले सुत्यौँ 8 बजीसम्म सिमी गाउँको मितिनी होटलमा सुतेर अनि त्यहाँबाट निस्कियौँ। 1.5 घन्टामा हामी पुलसम्म आइपुग्यौँ भनेपछि अलि हिँड्ने सक्नेलाई त्यही हो, 1 घन्टामा नै आइपुग्छन्, 45 मिनटमा नै आइपुग्छन्। हामीलाई 1.5 घन्टा, 1 घन्टा 45 मिनट लाग्छ बाइक राखेको ठाउँसम्म पुग्नलाई। And this is a Vajrapani भिर, पानी माथिबाट झरिरहेको छ। You can C, योभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ। ब्युटिफुल वाटरफल है, झरना। यो डे 6को फर्किने बेला सिमी गाउँबाट फर्केर छेद छेदसम्म, त्यहाँबाट बाइक गएर हामी सिङ्गटीमा खाना खान्छौँ। त्यसपछि लगातार जाँदाखेरि 4-5 घन्टामा त काठमाडौँ नै पुगिन्छ। अब बिस्तारै जाँदाखेरि बेलुकासम्म पुगिन्छ। त्यही हो डे 6को अपडेट। डे 5 र 6को म एकैचोटि हालिदिन्छु तपाईँले, त्यही भएर डे 5कै अन्तिममा डे 6 भनेर नि हेर्न सक्नुहुनेछ। This is the final moment. हामी अब निस्किँदैछौँ, डिपार्चर हुँदैछौँ यहाँबाट। गौरीशङ्कर संरक्षण क्षेत्रले माथि सरसफाइमा चाहिँ धेरै नै ध्यान दिएको छ। Thank you for visit Gaurishankar Rural Municipality ward number 9 भनेर छ। You can see the झरना। अब हामी पुल आयौँ यहाँबाट, त्यही हो 10 मिनटमा हामी बाइक राखेको त्यो माथिको ठाउँमा पुग्नुपर्छ।
त्यहाँ पुगेपछि हाम्रो बाइकहरू छ, त्यहाँबाट हामी सिधै सिङ्गटी गएर अस्तिको ठाउँमा खाना खाएर सरासर जान्छौँ। अनि सुकुटेसम्म पुगेर मेरो बाइक त्यहीँ छ, म त्यहाँबाट बाइक लिएर घर जान्छु। हामी सिमी गाउँबाट छेतछेतको तलको पुलसम्म आयौँ। एन्ड ह्याप्पी टु सी है। बाई बाई छोरोल्पा एन्ड दुधकुण्ड। डे 6 को हिँडाइ चाहिँ 1.5 घन्टादेखि 2 घन्टा मात्रै हो ओह्रालो बिस्तारै, नत्र 45 मिनट 1 घन्टा हो चाँडो हिँड्नेलाई। अब हामी यहाँबाट माथिबाट बाइक लिएर जान्छौँ, तपाईँलाई म बाइकसम्मको खिच्छु। त्यहाँबाट सिङ्गटी 1 घन्टा, चौरीकोट 1 घन्टा, मुडे 1 घन्टा, 1 घन्टा 5-6 घन्टामा त काठमाडौँ नै पुगिन्छ खानासाना खाएर। Okay, this is the moment है। Okay, bye bye. यो कुकुरले मलाई सिमी गाउँदेखि छोडेको छैन। अहिले म तल एकछिन अड्किँदा नि धेरै पछ्याइराख्यो। मेरो साथीहरूभन्दा त यो वफादार देख्न थालिसकेँ मैले त। यसले मलाई माथिदेखि नै छोडेको छैन, कसम से भन्दैछु। मेरो साथीहरूले बरु के छ कसो छ भन्ने नै हुँदैन, तर यसले मलाई अहिले यहाँ बिचमा यहाँ तल थिएँ म, यो यहाँ माथि आइसकेको रहेछ, तर यसले मलाई नदेखेपछि आयो, पछाडि फर्केर आएर मलाई खुट्टामा चाटेर फेरि अघि अघि बोलाउँछ। ल हेर्नु है त एकछिन। ओ देख्नुभयो, माथि डर भइसकेपछि यसरी आएर अँगाल्न खोज्छ। ए ल हेर्नु। हिँड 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 हिँड, नकराइकन हिँड, हिँड, नकराइकन हिँड, हिँड हिँड, नकराइकन हिँड। भाइ, I don't believe यो कोइन्सिडेन्स हो कि के हो, मभन्दा अगाडि हिँड्न सक्नेहरूसँग जाँदै गएन यो, माथिदेखि नै मैसँगै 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 मात्रै आयो, बिचो बाटोमा पनि आयो। गुहार माग्छ अरूले घुक्यो भनेर, यसलाई डर। अब लान त मन छ, अब बाइकमा छौँ, असम्भवको कुरो। सिमी गाउँदेखि मसँग 1.5 घन्टा, मेरो साथीहरू कुरेन बरु यो मसँग आएको आए। लाई के भन्नुहुन्छ, कोइन्सिडेन्ट भन्नुहुन्छ? किनकि मभन्दा हिँड्नेसँग ऊ हिँडेन, मैसँगै आयो, मलाई नै पछ्याउँदै आयो, मलाई छोडेन। Okay, almost we are in the Chetchet है, यो लास्ट भर्याङ छ, त्यसपछि बाइक राखेको ठाउँमा पुग्छु। अलिकति उकालो उक्लो पसिनाले भिजेको देख्न सक्नुहुनेछ। ए भाइ, this is the day 6 है। अब हामी फर्किने क्रममा हो। अब बाइक आइसक्यो, अब हिँड्नु पर्दैन। अब को 4-5 घन्टापछि, 6 घन्टापछि सबैजना आफ्नो घरमा हुन्छ। त्यही भएर बाटोको डे फर्स्टमै नै आएको भिडियोहरू छ। बाइकको नोइजहरू धेरै हुन्छ, लामो हुन्छ। यो डे 6 पनि म 5सँगै गाभेर हाल्नेछु है त। You can see the Chetchet है। अब यति नै छ मेन रोड आउन। And still he is with me है। This is a good friendship option. कुकुरहरू वफादार हुन्छन् भन्थे, हो रहेछ, मान्नुपर्छ यो कुरामा चाहिँ। मलाई छोडेन, कसको हो के हो, कसले ल्याएर राख्यो कसको केही थाहा छैन, तर he was my friend. यो ओह्रालोभरि मैले माथिबाट त खिचिनँ, तल आएपछि इन्डिङमा खिचेँ। So he was my friend है त। हामी गाडीमा आइसकेपछि यहीँबाट सुरु गरेको छ छेतछेतबाट। हामी छेतछेत बाइक राखेको ठाउँमा बाइक स्टार्ट गर्दैछौँ है। ओके, डे 6 इन सेट्स। अब यहाँबाट हामी बाइक राइड सिङ्गटीसम्म 1 घन्टा, 2 घन्टा, 3, 4, 5, 6 घन्टामा त ढिलैमा गयो भने काठमाडौँ पुगिन्छ। इन ट्विस्ट भयो, कहानीमा ट्विस्ट भयो, किनकि हामी सिङ्गटीतिर जाने यहीँ बन्द गरौँ भनेको लामबगर हेर्न जानु पऱ्यो अरे। लामबगर बजार कस्तो छ तपाईँलाई बिचको सिनहरू देखाउँदै लामबगर पुऱ्याएर आउँछौँ है त। हामी लामबगरतिर लागि परेका छौँ छेतछेतबाट। यहाँबाट चाहिँ तलतिर ओर्ल्यो भने हामी छोरोल्पा दुधकुण्ड जान्छौँ। यो हेर्नुहोस्, अब यताबाट लामबगर 8 किलोमिटर माथितिर गएर घुमेर आउने कुरो भयो। Okay, we are heading towards the Lambagar है। अब आएको बेला जाउँ भन्ने कुरो भयो, त्यही भएर नि अब लामबगर हेरेर अनि हामी फर्किन्छौँ उता सिङ्गटी खाना खानको लागि। अनि त्यसपछि डे 6 इन्ड हुन्छ। काठमाडौँ पुग्नलाई आफ्नो कुदाइ अनुसारले हो 3 देखि 4 घन्टा।
सिङ्गटीबाट यतापट्टि लामबगरसम्मै बाटो कच्ची रहेछ है। You can see it. ओह्रालो सबै हिँड्न नपरेपछि, बाइक चढ्न पाएपछि कति आनन्द हुँदो रहेछ। खुट्टालाई अहिले मात्रै महसुस भइरहेछ है, 3-4 दिनपछि। त्यही पारी डाँडाबाट सिमी गाउँ देखिन्छ रहेछ यहाँबाट चाहिँ। त्यही डाँडाबाट हामी तल ओर्लेको हो। छेछेत टु लामबगर उकालै उकालो बाटो यस्तो छ, पुरै कच्ची हो। You can see it. हामी धेरै माथि आइसकेको छौँ। एन्ड त्यो चाहिँ रिकु भन्ने गाउँ हो। त्यो छेछेतबाट दाहिनेतिर गयो भने सिमी गाउँ भने रिकु जाने त्यो हो। अनि माथिको एउटा सिमी गाउँ कटेपछि एउटा पुल आयो भने पुलबाट नै आउनु मिल्छ। You can see the Lambagar जाने बाटो पहाडै पहाडको भिरै भिरको माथि बाटोबाट जाने हो। फर्किने क्रममा हामी अपोजिट डिरेक्सनतिर जाँदैछौँ, छेछेतबाट लामबगर। अब यहाँसम्म आइसकेपछि पछि कहिले हो कहिले हो लामबगर पनि हेरौँ भनेर। हेर्न सक्नुहुन्छ पहाडको बाटो। You can see it, Riku गाउँ। हामी सिमी गाउँको डाँडाबाट देखिने गाउँ हो त्यो। आउँदाखेरि ऊ त्यो पल्लो बादलले छेकेको डाँडा हुँदै जाने हो छोरोल्पा र दुधकुण्ड सिमी गाउँबाट निस्केपछि। You can see Chhetchhet बजार डाउन there.
बत्ती छ भन्थ्यो त, बत्ती छैन त।
बत्ती छैन। सुरुङ मार्ग हामी यहाँबाट छिर्छौँ। लामबगर जाने क्रममा यी सुरुङ मार्ग हुँदै जान पाइने रहेछ। यही हेर्नको लागि भयो भने आएका हौँ। बोलेरो निस्किँदैछ। You can see, यत्रो पहाडको, विशाल पहाडको भित्र सुरुङ मार्ग छ। सुरुङ मार्ग है। लामबगर जाँदाखेरि
समीर, के अरे?
अब यो सुरुङ मार्ग छिर्दैछौँ।
त्यो हामीले भिडियो बनाएको थियो नि, के अरे?
एकचोटि हेर्नु है त। फर्स्ट टाइम एक्सपिरियन्स हो है मेरो यो सुरुङमा। सुरुङ है, डरलाग्दो हुँदो रहेछ यतिकै जाँदा त। जाने बाटोमा यही सुरुङ हेर्न पनि, यो सुरुङ क्रस गरेको म फुल भिडियो हाल्छु कस्तो हुन्छ है। अब हामी यहाँबाट निस्क्यौँ। अब समीर भइरहेछ त्यहाँ। अब लामो हामी सुरुङ मार्ग छिर्दैछौँ है त, एकैछिन पर्खिनु है। ओइ पर्खा।
ए, के हो? अँध्यारो छ त फेरि।
यो लामबगर जाने बाटोमा सुरुङ मार्ग है। ल है केटा हो। फर्स्ट टाइम एक्सपिरियन्स। गाली गर्न है अहिले उता। फर्स्ट टाइम एक्सपिरियन्स हो, सुरुङ मार्गमा हामी जाँदैछौँ।
यता के रहेछ यो? उता नि सुरुङ।
यता नि जानु मिल्ने होला नि त। लामबगर जाने बाटो है, यही हेर्न आएको हामी। फर्स्ट टाइम सुरुङ मार्गको एक्सपिरियन्स लिँदैछौँ। You can see the ending point. त्यस्तै 300-400 मिटरको रहेछ यो। एक्ज्याक्ट त्यहाँ बोर्डमा लेखेको थियो कि हेरेनौँ। You can see it. 337 metre रहेछ, 337। ए, लामबगर इज बजार त्यो हो, लामबगर बजार त्यो हो। हामी यो डाँडाको उता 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 गयो, उता पारि झर्नाभन्दा उताको छैन हो।
काभ्रे भिर रे।
337 मिटर रहेछ है त। काभ्रे क्लिफ रोड टनेल रहेछ, काभ्रे भिर सुरुङ मार्ग।
बाटो चाहिँ उताबाट
है, यो सुरुङ मार्गको चाहिँ नाम काभ्रे भिर सुरुङ मार्ग, काभ्रे क्लिफ रोड टनेल छ। यो ढुङ्गाको चट्टानको भित्र छ। 337 मिटर, 6 मिटर बाई 6 मिटरको रहेछ। हेर्नुहोस्, ट्रक एन्ट्री हुँदैछ। अब हामी फेरि यताबाट जाँदाको नि खिच्छौँ है त एकचोटि। डे 6को तल छेछेतमै इन्डिङ गर्ने भन्ने कुरो भयो, तर लामबगरको यो टनेल हेर्न आउने भनेर हामी यहाँसम्म 337 मिटरको यो फर्स्ट टाइम एक्सपिरियन्स हो मेरो टनेलको। अब नागढुङ्गाको ओपन भइसक्यो भने चाहिँ अब त्यहाँ गएर कहिले जुट्छ। यहाँको फर्स्ट 337 मिटरको यो छेदछेद सिङ्गटीबाट लामबगर जाने बाटोको बिचमा ढुङ्गाको चट्टान काटेर बनाएको 6 बाई 6 मिटरको टनेल रहेछ। अनि हामी आएको डाँडा चाहिँ, सिमी गाउँको डाँडा चाहिँ त्यो हो, त्यताबाट ओर्लेको हो आज बिहान। ओके, अब लगभग यही टनेलको खिचेर हामी अहिले छेदछेद नगरेर ब्याग स्याग बोकेपछि त्यहाँबाट इन्डिङ गरिदिउँला। Day 6 and day 5 and 6 सँगै हुन्छ। अब हामी फेरि यताबाट फर्केर अब हामी छेदछेदतिर जाँदैछौँ, 337 मिटरको। Okay, let's go Shivaru, let's go. हो, अगाडि हिँड्दा चाहिँ पुरै पछाडिको लाइटले आउने रहेछ यार। लामबगरको सुरुङ मार्ग है यो, काभ्रेभिरको सुरुङ मार्ग 337 मिटर। You can see me, है। केटाहरू पछाडि छ। चिटी, चिटी। नोइज पोल्युसन गर्दैछ केटाहरूले, त्यही हो। बाटो अप्ठ्यारो रहेछ। यताभित्र के रहेछ हेरौँ न। ओ, यहाँभित्र के छ हेरौँ न। ओ, डर लाग्दो रहेछ यार। एक्लै हिँड्न त यताको मान्छे हिँड्दैन क्या आउँथ्यो होला नि त। लगभग 337 मिटरको सुरुङ मार्ग हो यो। अलिक चाँडो जति यिनीहरूको खिचिदिनु पऱ्यो बाहिर निस्केको।
हिँड, हिँड।
ओके, लगभग सबैजना आयो है। अब छेदछेद गर ऱ्यापअप गरौँ न। Okay, we are back to Chhetchhet है। बोको आयो, उता ब्यागहरू हाम्रो रेडी छ। अब यहाँबाट हामी सिङ्गटी गएर खाना खाएर
तपाईँले मलाई पेडे देखेर मलाई यहाँ
फाइनली हामी छेदछेदबाट निस्क्यौँ, डे 6। अब यहाँबाट हिँडिसकेपछि चाहिँ 5 घन्टामा काठमाडौँ पुगिन्छ। अब यहीँ इन्ड हुन्छ मेरो भ्लग चाहिँ। अगाडि त्यो झर्नामा एकछिन खिचेपछि इन्ड हुन्छ। डे 6 पनि बाटोहरूको आगो देखिहाल्नु भएको छ, लामो हुन्छ। ठुलो अनि सुरुङ मार्ग पनि गयो लामबगरको। अब लामबगर फर्किँदैछु। अब यो झर्नामा खिचिसकेपछि डे 6 इन्ड्स। यही हो सबैजनालाई अपडेट। 6 दिनमा भ्याइहिँड्न सकिन्छ, 7 दिन गर्नुभयो भने चाहिँ आरामदायी हुन्छ है त।
ओ, बाइक यसरी यताबाट यसरी राख न।
त्यो देख्ने ठाउँमा चाहिँ राखौँ।
ट्याक्क मिलाएर राखेको हुन्छ त।
यही झर्नाको लागि हामी यहाँ एउटा टिकटक भिडियो पनि बनाउँछौँ एन्ड नर्मल भिडियोहरू पनि आउँछ। And this is the end है, you can see the झर्ना। अब हामी यहाँ टिकटक प्लस भिडियोहरू बनाउँछौँ सबैजना। त्यसको लास्ट अब इन्डिङ है। Day 1 Sukute to Kathmandu to Simigaun, day 2 Simigaun to Thangdangma, third day Thangdangma to Nagaun, Nagaun to Chorolpa, Dudhkunda to Beding, Beding to Simigaun, Simigaun to Kathmandu है त। यस्तो हो itinerary 6 days. And this is the last video and I end the 6. यो यहाँबाट अब काठमाडौँ जान चाहिँ 5 घन्टा जति लाग्छ। So day 6 Chorolpa trek ends here.